ल, हजुरले ओरिएन्टेसन क्लास जोइन गरिसक्नु भएको छ होला होइन। अब अफिसर क्याडेटको बारेमा के के हुन्छ, एक्जाम कस्तो कस्तो हुन्छ, सिलेबस के के छ होइन, हेर्नुपर्ने कुराहरू भन्ने कुरा अब म यहाँ गरिदिन्थेँ है। If in case छुटेको छ भने त्यो रेकर्डेड भिडियोहरूलाई चाहिँ स्पेसल एकाडेमी भन्ने चाहिँ हाम्रो युट्युब च्यानल छ, त्यहाँ गएर होइन ओरिएन्टेसनलाई दुईवटा पार्टमा डिभाइड गरेका छौँ, ठिक छ। त्यो चाहिँ हेर्नु होला सबैले। अब यहाँ चाहिँ सबैले अडियो म्युट गर्नुहोस्, केही कुराहरू सोध्नु पऱ्यो भने च्याटमा राख्नु होला, ठिक छ। अनि म बुकहरू भन्छु आज के के पढ्ने भनेर। र हाम्रो आजबाट 3 दिनको फ्री ट्रायल क्लास हुनेछ है। र हाम्रो सेड्युल जहिले पनि यो अनलाइन क्लासको लागि चाहिँ होइन, फिजिकल वैशाख 1 गतेबाट छ। अनलाइन क्लास चाहिँ हाम्रो डेली फर्स्टमा चाहिँ जिके हुन्छ 8 बजेदेखि बेलुकाको समय 8 बजेदेखि 9 बजीसम्म रहन्छ भने 9 बजे पछाडि अब आज आइक्यू छ, कुनै दिन भोलि त्यसको म्याथ्स हुन्छ भने अर्को दिन नेपाली, अर्को दिन इङ्ग्लिस होइन। सेकेन्ड पिरियड चाहिँ चेन्ज भइरहेको हुन्छ। फर्स्टमा हामीले बढी प्रायोरिटी कहिले दिन्छौँ, जिकेलाई दिन्छौँ, ठिक छ। ल, जिकेको अब हल्का फुल्का मैले सिलेबस भनिदिइसकेको थिएँ अस्ति पनि होइन। स्टार्टिङ एकदम बेसिक लेभलबाट आज हामी सुरु गर्दैछौँ जिकेमा, ठिक छ। हजुरको 8 देखि 9 जिके, 9 देखि 10 यो क्लासहरू हुने हो होइन, 9 to 10, र एउटा चाहिँ टेस्ट हुनेछ 10 बजी पछाडिको 2 घन्टाको सेसन। क्लासेसहरू अब अहिलेबाट सुरु भइसके पछाडि हजुरको 3 दिन हजुरलाई फ्री टाइम व्यवस्था हुन्छ भने Sunday, Monday, Tuesday, Sunday, Monday, Tuesday यो 3वटा दिनमा चाहिँ हजुरलाई चाहिँ निःशुल्क ट्रायल क्लासको व्यवस्था हुन्छ। र यस पछाडि वेडनेसडेबाट हजुरलाई चाहिँ you have to payment है, वेडनेसडेबाट क्लास लिनको लागि है हजुरले चाहिँ रजिस्टर गर्नुपर्ने हुनेछ। सो पेमेन्टको लागि ओभरअल हाम्रो फी स्ट्रक्चर 6000 रहनेछ र यो 6000मा हजुरले हजुरको अन्तिम एक्जामसम्म, जबसम्म लोकसेवाको आइक्यू सकाएर होइन, जबसम्म लोकसेवाको एक्जाम दिनुहुन्न तबसम्म हजुरले चाहिँ यहाँ निरन्तर पढिरहनु पाउनुहुन्छ यसमा होइन। रिभिजन अब त्यो कोर्स सके पनि रिभिजन गरिराख्नु पाउनुहुन्छ, ठिक छ। यो चाहिँ हाम्रो विशेषता रहेको छ। अब फर्दर हामी फिजिकल क्लासको डेट 1 गतेबाट हुन्छ है, वैशाख 1 गतेबाट। अब यो चैतको अन्तिम अन्तिम भनेको लास्ट विकमा चाहिँ यसको चाहिँ नोटिस सबै कुराहरू आइहाल्छ है त। हुन्छ ल, अब सुरु गरौँ होला। फर्स्ट अफ अल एकचोटि थोरै आज हामीले पढ्ने सिलेबसको बारेमा चाहिँ म थोरै राखिदिन्छु।
सर 67 बेसीको नोटिस आइसक्यो र?
नोटिस आएको छैन है, नोटिस आएर पढ्न थाल्यो भने ढिलो हुन्छ होइन। ल हेर्नुहोस्, आज हामीले पहिलो टपिक नेपालको भूगोल भन्दैछ, त्यसमा पनि 1.1 फर्स्ट टपिकको 1.1मा के लेखेको छ भन्दा चाहिँ भूगोल अवस्थिति, भूगोल सम्बन्धी भनेर है, नेपालको भूगोल सम्बन्धी भनेर हेर्नु त के के छ, लोकेसन, क्षेत्रफल, सिमाना, सबैभन्दा अग्लो र होचो भाग भन्ने यी कुराहरू राखेको छ है। यसको बारेमा चाहिँ आज हामी अध्ययन गर्नेछौँ 1.1 बारेमा, ठिक छ। ल भनेको हामी सुरु गर्दैछौँ केबाट, नेपालको भूगोलबाट है त। नेपालको भूगोल सम्बन्धी, नेपालको भूगोल ओभरअल 100 मार्क्समा 20 मार्क्स चाहिँ यसबाटै आउने हो, एकदम महत्त्वपूर्ण रहेको छ यो है। नेपालको भूगोल सम्बन्धी भन्ने जुन टपिक रहेको छ यो चाहिँ ठिक छ। ल अब यसको सुरुवात गर्न नेपालकै भूगोल भने तापनि थोरै आइडिया कन्सेप्ट चाहिँ के को हुनुपर्छ हजुरलाई भन्दाखेरि हल्का वर्ल्ड म्यापको चाहियो होइन। अवस्थिति भनेको छ नि फर्स्टमै, अवस्थिति भनेको लोकेसन है, नेपालको लोकेसन कहाँ छ त भन्ने कुरा बारेमा थोरै जान्नुपर्छ हजुरले, ठिक छ। त्यसको बारेमा लोकेसनको बारेमा चाहिँ अलिअलि आइडिया चाहिँ क्लियर हुनु पऱ्यो है। फर इक्जाम्पल अब हामीले यसमा हेऱ्यौँ भने ल पृथ्वीमा छ नेपाल भन्ने कुरा थाहा छ सबैलाई होइन। सो पृथ्वीलाई के गरिन्छ भन्दा एउटा इमेजिनरी लाइन छ है। यो इमेजिनरी लाइन भनेको चाहिँ काल्पनिक रेखा है। हाम्रो भूगोलमा चाहिँ एउटा काल्पनिक रेखा काटिएको छ, ठिक छ। त्यो काल्पनिक रेखा चाहिँ भूगोलको बिचबाट जान्छ, भूगोलको मध्यबाट जान्छ एउटा रेखा है। त्यही भएर त्यसलाई के भन्यो हामीले भूमध्य रेखा भनियो, भूमध्य रेखा भनियो, ठिक छ। इक्वेटर है, भूमध्य रेखालाई जसलाई हामीले इङ्ग्लिसमा इक्वेटर पनि भन्छौँ, ठिक छ। यो जुन इक्वेटर रहेको छ होइन, भूमध्य रेखा अर्थात् यो जुन इक्वेटर रहेको छ, यस इक्वेटरले के गरिदियो भन्दा पृथ्वीलाई चाहिँ दुईटा भागमा डिभाइड गरिदियो, तल र माथि है। र जहिले पनि के हुन्छ भन्दा चाहिँ माथिको भागमा कपीमा हजुर ड्र गर्नुभयो भने कपीमा हेर्दा होइन, अथवा फेरि नर्मली हुँदैन, कपीमा जहिले पनि हाम्रो के हुन्छ भन्दाखेरि माथि भनेको this is north, तल भनेको साउथ है, यतापट्टि इस्ट हुन्छ है, र लेफ्टपट्टि के हुन्छ वेस्ट। यो खालको चाहिँ कपीमा चाहिँ नर्थ इस्ट साउथ वेस्ट, यो चाहिँ एकदम ध्यान दिनुपर्ने कुरा हो। भनेको कपीमा के छ, हजुरले ड्र गर्दै गर्दा माथिपट्टि नर्थ हो, तल साउथ हो। अब यसले के गरिदियो भन्दा हाम्रो स्फियरलाई, हाम्रो अर्थ भनेको चाहिँ गोलार्ध हो होइन, नर्मली हाम्रो जुन यो स्फियर सेपको जुन एउटा पृथ्वी रहेको छ हाम्रो है, त्यसलाई के गरिदियो भन्दाखेरि ठ्याक्कै बिचबाट काटिदियो होइन। अब बिचबाट काटिदिइसकेपछि हामीसँग के भइदियो भन्दाखेरि यसरी दुईवटा भागमा रहिदियो है। इक्वेटरले ठ्याक्कै बिचबाट काटेको भएर यो जुन स्ट्रेट लाइन थियो त्यसले बिचबाट काटेको हुनाले है, यसले माथिपट्टिको लगाइदियो,
लाइन गयो, लाइन गयो।
यो सबै सब्जेक्ट यही सरले पढाउने हो?
होइन, छुट्टा छुट्टै उसको छुट्टा छुट्टै सर हुन्छ होला, मतलब जिटिएको छुट्टै सर।
होइन, सबै यही सरले पढाउने, सबै सब्जेक्ट यही सरले हो।
सबै सबै विश्वास सरले नै पढाउनुहुन्छ।
फिजिकल ट्रेनिङ कसले गराउने हो त?
अनि के कडाइ पढाउँछन् क्या हो सरले त्यसो भए त?
त्यो चाहिँ थाहा भएन।
सुपर कडा सुपर।
पहिलाको ब्याच पनि छ होला है?
सरी है, यहाँ चाहिँ थोरै नेटको समस्या छ। यहाँ काठमाडौँमा अहिले पानी है हावाहुरीको प्रब्लमले गर्दाखेरि चाहिँ आज लाइन जाने आउने भइरहेको छ। अडियो आइरहेको छ मेरो?
अहिले आइरहेको छ।
आइरहेछ सर।
आइरहेको छ है, एकैछिन है, भर्खर लाइन आएको छ, वेट है।
आइरहेको छ सर।
सो यो भूगोलको कुरा गर्दै थिएँ मैले होइन, 2 मिनट लाग्छ होला यहाँ मलाई भिडियो रिकनेक्ट गर्न। ओभरअल हाम्रो चाहिँ जुन यो नेपालको भूगोल हामीले पढेका छौँ है, 100 मार्क्समध्ये 20 मार्क्स यसबाट कन्टेन्ट गर्ने हुनाले चाहिँ यो चाहिँ एकदम ध्यान दिनुपर्ने कुरा छ है। अहिले म तिमीहरूलाई के हजुर भन्नुहोस्,
सर, ऊ हाम्रो यो हजुरले चाहिँ क्लास डेली 2 घन्टा मात्रै लिनुहुन्छ कहिले कि पछि त धेरै पनि हुन्छ होला नि है?
त्यो एक्जाम नजिकै गर्दाखेरि 3 आवर्स पुग्ने हो होइन, नत्र सधैँ हाम्रो चाहिँ 2 घन्टा हुन्छ
हजुर। ए,
है त।
सर वैशाखबाट चाहिँ फिजिकल क्लास पनि हुने हो हजुर?
हजुर, वैशाख 1 गतिबाट फिजिकल जान्छ है क्लास।
हामी अनलाइन
ल
हाम्रो
अहिले अनलाइन जोइन गऱ्यौँ भने पछि फिजिकल पनि गर्न मिल्यो।
हजुरलाई म पाइयो पाइयो है। त्यो
हस्।
फिजिकल क्लास कति महिना हुने सर?
फिजिकलको चाहिँ सम्पूर्ण अपडेट लिएर म छिटै आउँछु होइन, ए अब एक हप्ता जतिमा होइन, भनेको चैतको लास्ट विक जुन हुन्छ त्यसमा चाहिँ म लिएर आउँछु फिजिकल बारेमा चाहिँ।
फिजिकल क्लास कति महिना हुने हो?
अहिले हजुरलाई यो जिकेको लागि पढ्नुपर्ने बुकहरू मटेरियलहरू लेख्नु त म भन्छु है। यहाँ मेरो लाइन कनेक्ट हुने बेलासम्म जिकेको लागि सबभन्दा पहिलो कुरा भनेको चाहिँ नेपाल परिचय लेख्नु त।
नेपाल परिचय।
हजुर हजुर, नेपाल परिचय भन्ने चाहिँ हजुरले गुगलमा हाल्नुहोस्, त्यहाँ चाहिँ हजुरले पिडिएफ पाउनुहुन्छ। लेटेस्ट एडिसन हाल्नुहोस् है, नेपाल परिचयको 2081, अब अलि पछि त 82को पनि आइहाल्छ होइन। अब लेटेस्ट अहिले पाउने हामीले भनेको चाहिँ 2081को एडिसन हो। यो चाहिँ नेपाल सरकारको अफिसियल पब्लिकेसन रहन्छ, ठिक छ।
हस्।
फर्स्टमा हामीले हाल्नुपर्ने के रहेछ, नेपाल परिचय
सर लेटेस्ट के भन्नुभयो? Latest latest.
Latest Edison के सबैभन्दा नयाँ संस्करण। ल मेरो यहाँ कनेक्ट हुँदैछ भिडियो, लेख्नुभयो?
हजुर सर।
ओके। हामीलाई चाहिँ अब कति के हुन्छ भन्दाखेरि चाहिँ कुनै बुकमा एउटा लेखा हुन्छ, कुनै बुकमा अर्को लेखा छ भनेर चाहिँ डाउट भइरहेको हुन्छ नि त होइन। त्यो हुँदाखेरि चाहिँ अब नेपाल परिचय एउटा अफिसियल सरकारले नै निकालेको हुनाले होइन, हामी चाहिँ अलि त्यसमा चाहिँ होइन अलि ढुक्क भएर चाहिँ मजाले पढ्न सकिन्छ, ठिक छ, नेपाल परिचय।
हजुर।
त्यसपछि अर्को भनेको चाहिँ हजुरले हरेक बुधबारको गोरखापत्र मिस गर्नु भएन है, इच एन्ड एभ्री विक, ठिक छ। गोरखापत्र आइरहेको गोरखापत्रमा चाहिँ के हुन्छ भन्दाखेरि
सर पत्रिका पढ्ने भन्नुभयो हो?
हजुर पत्रिकामा त्यहाँ चाहिँ एक हप्ताको चाहिँ समसामयिक भनेर यस हरेक दिन होइन गोरखापत्र चाहिँ बुधबारको है, त्यो हेर्ने गर्नुहोस्, ठिक छ। अनि त्यसपछिबाट ल लेख्नुभयो। आज फेरि यहाँ सायद भ्यालीमा त्यसले गर्दा हो के हो होइन, नेट आउने जाने भइरहेको छ होइन, if in case त्यो बिचमा गइहाल्यो भने होइन त्यसलाई हामी भोलि गरौँला। सो एनिवे अरू फर्दर म भन्दै गर्छु, अहिले चाहिँ जस्ट कोर्स अघि बढाउँ है त। अहिले तत्काललाई चाहिँ नेपाल परिचय र हरेक हप्ताको बुधबारको गोरखापत्र होइन हेर्नुहोस्, गोरखापत्रले हजुरलाई समसामयिक नलेज दिन्छ, ठिक छ। र ओभरअल अरू बेस चाहिँ होइन मेनली चाहिँ नेपालको भूगोल सम्बन्धी बेसहरू पढाउनलाई चाहिँ यो नेपाल परिचय भन्ने चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ होइन, त्यो हेर्नु होला गएर। फर्दर म पछि भन्छु। अहिले चाहिँ हामी यहाँ नेपालको भूगोल सम्बन्धी त्यसभित्र हामी चाहिँ अवस्थितिको बारेमा चाहिँ हेर्दैछौँ, ठिक छ। नेपाल कहाँ चाहिँ अवस्थित छ त भन्ने कुरा हेर्दैछौँ। सो भूमध्य रेखाले हाम्रो पृथ्वीलाई के छ दुईटा भागमा डिभाइड गरेको छ भनेको छु मैले है।
सर सुन्नु न,
माथिपट्टि हजुर भन्नुहोस् त।
त्यो कुनै कारणवश हामीले यो क्लास लिन पाएन भने यो कसरी अब यो तपाईँले पढाइरहेको कोर्स कसरी लिन सक्छौँ हामीले?
ए रेकर्डेड भिडियो आउँछ है हजुरले यो 3 दिनको फ्री ट्रायल क्लास छोड्यो भने त युट्युबमा आउँछ। अनि त्यसपछिको लागि चाहिँ रजिस्टर्ड स्टुडेन्टको लागि चाहिँ हाम्रो टेलिग्राम च्यानल हुन्छ होइन, प्राइभेट च्यानल हुन्छ।
हजुर।
त्यसमा हजुरले अब त्यो किनभने अनलाइनमा जस्तो अब आज यहाँ मेरोमा नेटको समस्या भइदियो लाइनको होइन, अब अनलाइनमा त्यो चाहिँ हुन्छ नि त प्रब्लम, त्यो भइदियो भने के गर्ने अर्को दिन बिहान होइन हजुरले हेर्न सक्नुहुन्छ। ल यसरी इक्वेटरले चाहिँ के गरेको छ, बिचबाट काटेको छ पृथ्वीलाई होइन। यो चाहिँ खासमा एक्चुअली यस्तो लाइन छैन है कतै पनि, जस्ट हामीले चाहिँ काल्पनिक लाइन रेखा चाहिँ तानेको है। र यसले के गर्छ, माथिपट्टिकोलाई चाहिँ माथिपट्टिको चाहिँ नर्दर्न हेमिस्फियर भनिन्छ, तल्लोपट्टिकोलाई के भन्छ साउदर्न हेमिस्फियर है। हेमिस्फियर भनेको चाहिँ स्फियरको हाफलाई के भन्छ हेमिस्फियर भन्छ है। हाम्रो चाहिँ स्फियरलाई दुईवटा भागमा डिभाइड गरिदियो, माथिपट्टि भनेको उत्तरी भयो, तलको दक्षिणी होइन। सो के रहेछ, भूमध्य रेखाले चाहिँ हाम्रो पृथ्वीलाई चाहिँ उत्तरी गोलार्ध र है दक्षिणी गरेर दुईटा गोलार्धमा चाहिँ होइन, यो चाहिँ दुईटा अर्धगोलामा चाहिँ हाम्रो के छ, पृथ्वीलाई काटिदिएको छ। र नेपालको लोकेसन भनेको चाहिँ सुरुमा हामीले हेऱ्यौँ भने नर्दर्न हेमिस्फियरमा रहेको छ। ठिक छ, फर्स्टमा हामीले जान्नुपर्ने के छ, नेपाल चाहिँ अब पृथ्वी त भइहाल्यो, पृथ्वीको पनि भित्र के छ, पृथ्वीलाई दुईटा भाग गरिदियो भने के छ हाम्रो चाहिँ नेपालको अवस्थिति भनेको चाहिँ इक्वेटरभन्दा माथिपट्टि पर्छ, अर्थात् इक्वेटरले पृथ्वीलाई दुईटा भाग गर्दाखेरि हामी चाहिँ नर्थपट्टिका हौँ भने बुझ्नु पऱ्यो है। त्यसपछि आउँछ अब कुरा प्लेट्सको है। नेपाल चाहिँ मुख्य दुईवटा प्लेट्समा चाहिँ अवस्थित होइन, दुईवटा प्लेट्सको जुन सङ्गम स्थल छ त्यहाँ चाहिँ अवस्थित हो। मेनली हामीले हेऱ्यौँ भने अब उत्तरी गोलार्ध भएन है, त्यसपछिबाट अर्को हामीले हेर्न सकिन्छ एसिया महादेशमा अवस्थित रहेको छ है। एसिया महादेशमा दुईवटा ठुल्ठुलो राष्ट्रहरू छन् है, के के छन्, भारत भनेको चाहिँ साउथमा, इस्टमा र वेस्टमा है, तिनतिर भारत छ भने चाइना कता छ अरे, चाइना हाम्रो नर्थमा है। अवस्थितिको लागि बुझ्नुपर्ने कुरा एकदम डिटेलमा बुझ्ने जाने है, देखिबाट यो रहेको छ। त्यसपछि आउँछ प्लेट्सको कुरा आउँछ है, टेक्टोनिक प्लेट्स भन्छ क्या होइन, टेक्टोनिक प्लेट्स है। अब यसको कुरा गरियो भने चाहिँ दुईवटा मेजर प्लेट्सको बिचमा चाहिँ अवस्थित रहेको छ है। प्लेट्स भनेको चाहिँ जति पनि हाम्रो चाहिँ यो बाहिरी क्रस्ट देखिन्छ, बाहिरी सतह होइन, जुन बाहिरी अब लेयर रहेको छ पृथ्वीको, यो पृथ्वीको लेयर चाहिँ मुख्य अड्डिएको भनेको होइन, त्यसको भित्रपट्टि के छ भन्दा चाहिँ एकदम स्ट्रङ प्लेट्सहरू छन्, चाहे त्यो महादेश होस् या चाहिँ महासागर होस्, ठिक छ। तल्तिरपट्टि प्लेट्सहरू एकदमै चाहिँ होइन स्ट्रङ प्लेट्सहरू छन्, त्यही प्लेट्सहरूको माथिपट्टि चाहिँ के छ हाम्रो पृथ्वी अड्डिएको छ। सो त्यसमाथि चाहिँ हामीलाई जति पनि यो बाहिरी लेयरहरू देखिन्छ होइन, त्यो चाहिँ अडिएको छ, ठिक छ। अब डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा चाहिँ फेरि चिरा परेका छन्, यो चाहिँ एकदम प्लेट्सहरू चाहिँ ठ्याक्कै हुन्छ नि, मजाले चाहिँ घेरिएको छैन, यो चाहिँ ठाउँ ठाउँमा फल्टहरू छन्, ठाउँ ठाउँमा चाहिँ क्र्याकहरू छन् प्लेट्सहरू है। अनि के छ भन्दाखेरि अब पृथ्वीको तल्लो सतहमा हजुरले अब हेर्नुभयो भने होइन, अब फुल्ली साइन्स बेसमा हो, मेनली हामीले चाहिँ अब यो पिस अफ केक जसरी हामीले यसरी चाहिँ निकाल्यौँ भने सबभन्दा तलपट्टि सबभन्दा बिचको भागलाई भन्छ हाम्रो कोर भनेर भन्छ। मुख्य केन्द्रमा चाहिँ हामीले के भन्छौँ, कोर भन्छौँ। त्यसपछिबाट म्याक्सिमम भाग जुन छ त्यसलाई भन्छ मेन्टल है, र बाहिरपट्टिको जुन लेयर छ यसलाई मात्रै के भन्छ, क्रस्ट भन्ने है, बाहिरपट्टिको एकदम पातलो लेयर छ, ठिक छ। अब क्रस्टको एकदमै हाई हिट प्रेसर होइन सबै कुराले गर्दाखेरि मेन्टल भनेको एकदमै के छ भन्दाखेरि मोल्टन होइन, भनेको लगभग लगभग त्यो सेमी लिक्विड फर्ममा या चाहिँ अधिकांश चाहिँ लिक्विड फर्ममा रहेको छ यो है, किनभने एकदमै हिट होइन, यो वेट त्यस्तै छ, यहाँ माथिको यत्रो वेट थाम्नु पऱ्यो होइन, त्यस्तो लगाएको प्रेसरले गर्दाखेरि त्यहाँ चाहिँ के छ एकदमै तापक्रम बढी छ होइन, जसले गर्दाखेरि यहाँभित्र जति पनि कुराहरू छन् त्यो सबै के छन् लिक्विड फर्ममा होइन, त्यो ज्वालामुखी देखिन्छ नि त्यो लाभाहरू है, त्यस्तो फर्ममा रहेको हुन्छ। अनि यो चाहिँ अनि यसको माथिपट्टि मेटलको माथिपट्टि बल्ल जुन छ नि क्रस्ट, यो हाम्रो क्रस्ट चाहिँ के छ भन्दाखेरि चाहिँ ठ्याक्कै प्लेट्सको बेसमा रहन्छ, प्लेटमा चाहिँ अड्डेको हुन्छ दह्रो प्लेटमा। अनि त्यो प्लेट्सहरू के छ ठाउँ ठाउँमा चिरा परेको हुनाले चाहिँ कस्तो भइदिन्छ भन्दाखेरि तल्तिरपट्टि चाहिँ लिक्विड फर्म छ, लिक्विडको माथि चाहिँ एकदमै दह्रो दह्रो प्लेट्सहरू चाहिँ के भइरहेको छन्, हल्का फुल्का हल्का फुल्का मुभ गरिरहेको हुन्छ है, यिनीहरूको मुभमेन्ट भइरहेको हुन्छ। र हाम्रो जुन नेपाल रहेको छ दुईटा प्लेट्सहरू है, यसै दुईटा प्लेट्सको बिचमा चाहिँ के रहेछ नेपाल रहेको छ, ठिक छ। एउटा रहेको छ इन्डियन प्लेट्स, र अर्को रहेको छ युरेसियन, यो चाहिँ तिब्बतियन प्लेट्स पनि भन्छ है, ठिक छ। अब हजुरले सुन्नुभएको थियो होला, पहिला चाहिँ हाम्रो पृथ्वीमा जुन अहिले देखिन्छ नि सातवटा महादेशहरू भनेर होइन, नर्थ अमेरिका यता, साउथ अमेरिका यता, Europe, Asia, Africa, Antarctica, Australia, यसरी जुन छन् सातवटा भनौँ न, ठिक छ, जुन अहिले देखेको छ त्यस्तो पहिला थिएन। पहिला के थियो, यी सबै प्लेट्सहरू एकै ठाउँमा थियो है, यी सबै कुराहरू चाहिँ यसरी चाहिँ एकै ठाउँमा थियो है। यो जुन थियो एकै ठाउँमा भएको अवस्था, सबै कन्टिनेन्टहरू एकै ठाउँमा भएको अवस्था, यसलाई भन्थ्यो सुपर कन्टिनेन्ट है, जसको नाम के चाहिँ दिएको थियो भन्दा पेन्जिया पनि भन्छ है। र पेन्जियाबाट के भइदियो भन्दाखेरि हाम्रो त प्लेट्सहरू चाहिँ ब्रेकडाउन हुँदै गएर अहिलेको अवस्थामा पुग्यो है। अनि जुन यो टुक्रो रहेको छ है, खासमा यो जुन टुक्रो रहेको छ यति है, यो टुक्रो चाहिँ यतापट्टि थियो, यहाँबाट चाहिँ अफ्रिकाबाट सिधै गएर के भइदियो, यहाँ चाहिँ हाम्रो जुन तिब्बतको पामिर प्लेट रहेको छ होइन, तिब्बती भेगमा चाहिँ गएर ठोकिँदाखेरि चाहिँ के भयो, दुईवटा चाहिँ प्लेट्सहरूको कोलिजन हुँदाखेरि है, यतापट्टिबाट यो इन्डियन प्लेट्स गयो, अर्कोपट्टिबाट युरेसियन प्लेट थियो यहाँ होइन, दुईवटा ठोकियो र ठोकिँदै गर्दाखेरि के भइदियो भन्दाखेरि हाम्रो यो जुन इन्डियन प्लेट्स छ यो चाहिँ यसको तलतिरपट्टि है, युरेसियन प्लेट्सको तलपट्टि चाहिँ भाँसियो, ठिक छ, जसले गर्दाखेरि यहाँको भाग चाहिँ यसको भाग चाहिँ के भइदियो माथि माथि उठ्यो होइन, जसले गर्दाखेरि ओभरअल एउटा चाहिँ हिमालयनको फर्मेसन गरायो भन्ने बुझिन्छ है। त्यही भएर एसियालाई सबभन्दा पछि बनेको महादेश हो है भन्ने गरिन्छ, कान्छो महादेश होइन, किनभने सबै ओभरअल एसियाको स्ट्रक्चर बन्दै गर्दाखेरि चाहिँ होइन सबभन्दा पछि फर्म भएको थियो, ठिक छ। सो नेपाल हिमालको देश होइन, के रहेछ दुईटा प्लेट्सहरूको बिचमा, प्लेट्स भनेको चाहिँ हाम्रो जुन बाहिर देखिन्छ नि, बाहिर जुन क्रस्ट देखिन्छ, जुन चाहिँ हाम्रो जमिन देखिन्छ, त्यो जमिन चाहिँ केमा अटेको छ, त्यही प्लेट्स, दह्रो प्लेट्समा अटेको छ। र हाम्रो नेपालको केसमा के देखियो भन्दाखेरि नेपालको केसमा चाहिँ दुईटा प्लेट्सको बिचमा चाहिँ है, अझ दुईटा प्लेट्सको के छ भने चाहिँ यो जुन इन्डियन प्लेट्स छ है, त्यो चाहिँ के छ भन्दाखेरि चाहिँ यो प्लेट्स, यो जुन माथिपट्टिको तिब्बतियन प्लेट्स जुन छ है, इन्डियन प्लेट्स चाहिँ तिब्बतियन प्लेट्सको तल तल भाँसिएको छ है। यो भाँसिने क्रम जारी नै छ है। त्यही भएर हाम्रो के छ भन्दाखेरि अब यो प्लेट्सहरूको मुभमेन्टले गर्दाखेरि भुइँचालो आउने हो होइन, र नेपालमा भुइँचालो जाने जुन अब ओभरअल यदि हो भने जापान पहिलो स्थानमा छ क्या होइन, हामी 11औँ स्थानमा भूकम्पको हिसाबले होइन, भूकम्पको जुन सम्भावना हुन्छ होइन, भूकम्प जाने हो त्यसको हिसाबले, त्यसको जोखिमको हिसाबले चाहिँ हामी 11औँ स्थानमा पर्छौँ है। कारण के? कारण चाहिँ हामी दुईवटा प्लेट्सको बिचमा छौँ, जुन चाहिँ हरेक टाइम चाहिँ के भइरहेको छ, एउटा प्लेट चाहिँ अर्कोको माथि तल गइरहेको छ है। त्यही तल जाने क्रममा चाहिँ भूकम्पहरू हामी महसुस गर्ने हो, ठिक छ। अनि त्यसरी चाहिँ के चाहिँ अर्को फाइदा चाहिँ के छ भन्दाखेरि एउटा भूकम्पको डर भए तापनि त्यसले के चाहिँ रिड्युस गरिदिन्छ भन्दा यसले चाहिँ हाम्रो भोल्क्यानिक इरप्सनको चाहिँ डर चाहिँ घटाइदिन्छ है। किनभने भोल्क्यानिक इरप्सन कस्तो हुन्छ भन्दाखेरि हाम्रो जुन प्लेट्स, हाम्रो जुन जमिन छ होइन, जमिनको तल रहेको जुन प्लेट्स छ, यसको जुन तल रहेको प्लेट्स छ, त्यो प्लेट्स यदि कतै चाहिँ होइन हल्का विक भइदियो, कतै चाहिँ अलिक पातलो भइदियो भने तलपट्टिको जुन मेन्टल होइन, मेन्टलमा रहेको जुन त्यो लाभा जस्तो होइन, पुरै त्यो आगोको फर्ममा लिक्विडवाला आगो जुन छ त्यो बाहिर निस्किन खोजिरहेको हुन्छ होइन, हाई हिट हाई प्रेसरमा रहेको कुरा हुन्छ, सबै बाहिर आउनु खोजिरहेको हुन्छ, कहीँ हल्का फुल्का विक पनि भने आयो भने आउनु खोज्ने हो। तर के भइदिन्छ, हामीसँग अलरेडी दुईवटा बेस भइदियो, हामीसँग त एउटा प्लेट मात्र होइन कि हामी अलरेडी दुईवटा प्लेटको चाहिँ माथिपट्टि अटेको हुनाले चाहिँ हाम्रो बेस जुन छ, हामी त हाम्रो तल्लोपट्टिको जुन बेस छ त्यो चाहिँ के भइदियो भन्दाखेरि दुईवटाले चाहिँ कभर गरिदियो है। त्यसले गर्दाखेरि हाम्रो बेस स्ट्रङ छ, भल्क्यानिक इरप्सनको चाहिँ सम्भावना न्यून छ होइन। तर के छ, अर्थक्वेकको लागि एकदमै चाहिँ प्रबल सम्भावना भएको होइन देखिन्छ। अब एराउन्ड 80 इयर्सको हामीले होइन समय हेऱ्यौँ भने त्यो बेलामा चाहिँ एकदमै ठुलो ठिक छ, अब विनाशकारी टाइपको भूकम्प, चाहे त्यो 1990 माघ 2 को होस् या चाहिँ अहिले 2072 सालको होस् होइन, जस नेपालमा 80 वर्ष है 80 वर्षको हाराहारीमा चाहिँ एउटा ठुलै भूकम्प क्षति गर्ने हिसाबले आइरहेको हुन्छ, ठिक छ। सो समग्र हामीले हेऱ्यौँ भने लोकेसन वाइज चाहिँ हाम्रो के रहेछ, एसिया महादेशमा थियो होइन। सो के के देख्यो हामीले लोकेसन वाइज, फर्स्टमा चाहिँ हामीले नर्थर्न हेमिस्फियरमा राख्यौँ यसलाई, नेपाललाई उत्तरी गोलार्धमा, महादेश हाम्रो एसिया, एसिया पनि साउदर्न एसिया भन्न सकिन्छ। दुईटा राष्ट्रबीच इन्डिया र चिनको बिचमा, र प्लेट्स के के रहेछन्, टेक्टोनिक प्लेट्स चाहिँ इन्डियन प्लेट र टिबेटन प्लेट्सको बिचमा चाहिँ होइन, यसको चाहिँ ओभरल्यापिङमा नेपाल अडिएको छ। ठिक छ, यहाँसम्म भर्खर सुरु हुँदैछ है। बेसिकबाट अहिले चाहिँ होइन, तिमीहरूलाई पुरै point exam point of view भन्दा पनि एकदमै बेसिक कुराहरू चाहिँ तिमीहरूलाई क्लियर गर्ने हिसाबले लाँदैछु है म यो टपिक। ठिक छ। सो लोकेसनको बारेमा यो भइदियो होइन। अब जाउँ हामी एरियाको बारेमा, क्षेत्रफलको बारेमा है। एरिया भनेको हजुर सबैलाई थाहा होला होइन, लम्बाइ र चौडाइ यो दुईटालाई मल्टिप्लाई गरियो भने नेपालको होइन एरिया निकाल्न सकिन्छ। नर्मल्ली अब रेक्टेङ्गल कुराहरू जस्तोमा होइन एरिया भने होइन यो सर्कललाई काम गर्दैन यसले। नेपाल हेर्दाखेरि पनि के छ, रेक्टेङ्गल जस्तो देखिन्छ, त्यही भएर एल इन्टु ब्रेथ गरियो भने होइन एरिया आउँछ। सो फर्स्टमा जाउँ, क्षेत्रफल कुरा गर्नुभन्दा पहिला नेपालको लम्बाइ है। अब अहिलेको समयमा हेऱ्यो भने है वर्तमान समयको लागि 885 किलोमिटर नेपालको लम्बाइ छ। अब लेन्थको केसमा के छ भन्दा नेपाल चाहिँ सब हरेक ठाउँमा नर्मल्ली के छ भन्दा चाहिँ समान नै छ। त्यही भएर यसमा चाहिँ म्याक्सिमम र मिनिमम भन्ने हुँदैन। तर जहाँ आउँछ कुरा ब्रेथको है, ब्रेथ अर्थात् चौडाइ, नेपालको लेन्थ लामो छ, ब्रेथ चौडाइ चाहिँ छोटो छ होइन। यो हेर्नुभयो भने हजुरको चाहिँ म्याक्स भनेको अधिकतम, मिनिमम र एभरेज तिनवटा कुरा आउँछ। के छ हाम्रो नेपाल ठ्याक्कै यस्तो चाहिँ छैन। पश्चिमी भेगमा चाहिँ होइन कर्णालीपट्टि हामी हेऱ्यौँ भने यो भेगमा चाहिँ अलिक ठुलो देखिन्छ, ठिक छ, यसरी क्या होइन। कुनैमा चाहिँ एकदम छोटो रहेको छ, मेनली यो बागमती प्रदेशतिरको भेगमा है, र यो पश्चिमी भेगमा चाहिँ एकदम ठुलो देखिन्छ। त्यही भएर यो चाहिँ युनिफर्म छैन, समान छैन। त्यही भएर के राखेको छ, चौडाइको केसमा चाहिँ हामीले तिनवटा कुरा भन्नुपर्छ, धेरै, थोरै या एभरेजमा। त्यो धेरै जहाँ छ त्यसलाई चाहिँ कति रहेछ, 241 किलोमिटर है, जहाँ चाहिँ नेपालको चौडाइ धेरै छ 241 हो। जहाँ चाहिँ कम छ, यतापट्टि चाहिँ एकदम कम छ होइन, त्यसमा चाहिँ हजुरको 145 किलोमिटर छ भने जहाँ चाहिँ हजुरको औसत रहेको छ एभरेज होइन, एभरेज त के हो, यो प्लस यो डिभाइडेड टू है, समग्र हामीले एभरेज हेऱ्यो भने नेपालको 193 किलोमिटर देखिन्छ है, औसत चौडाइ 193 किलोमिटर देखिन्छ। अब एरिया हेरौँ होइन, अब एरिया हेर्नु पऱ्यो भने एरिया कति हो नेपालको होइन, डिफ्रेन्ट कुराहरू आउँछ नि, डिफ्रेन्ट पोइन्टहरू आउँछ। सो ख्याल गर्नुहोस् है, नेपालको क्षेत्रफल हो 1,47,181 स्क्वायर किलोमिटर नै हो। नेपालको कुल क्षेत्रफल कति भनेर नोट आउँछ है, आत्तिनुहोस्, 1,47,181 वर्ग किलोमिटर नेपालको कुल क्षेत्रफल रहेको छ। ठिक छ, यो भनेको चाहिँ 56827 स्क्वायर माइल्स, 56,827 वर्ग माइल्स। यदि माइल्समा हामीले हेऱ्यौँ भने 56,827 वर्ग माइल्स रहेको छ। 56827 square miles. Clear है? तर फेरि होइन लिम्पियाधुरा कालापानी यताउता भन्ने कुरा आउन सक्छ। अब अहिले खासमा पहिलेदेखि अब हामीले पढिरहेको यो 1,00,047 हो, पछि यो थपिँदाखेरि के छ भन्दाखेरि यसको आफ्नै क्षेत्रफल भनेको जुन यो लिम्पियाधुरा कालापानी, लिम्पियाधुरा कालापानी है, यसको आफ्नै क्षेत्रफल कति थियो?
वर्ग किलोमिटर थियो। यो जोड्दाखेरि चाहिँ हाम्रो कति पुग्छ एरिया 147,516 हुन्छ। यो जोडियो भने लिम्पियाधुरा र कालापानी हजुरले जोड्नुभयो भने 1,47,516 वर्ग किलोमिटर हुन्छ। अब कुन लेख्ने त नेपालको कुल क्षेत्रफल कति हो भन्दाखेरि चाहिँ हजुरलाई जस्ट एरिया मात्र भनेको छ, नेपालको कुल क्षेत्रफल कति छ या वर्तमान नेपालको कुल क्षेत्रफल कति छ भन्यो भने चाहिँ यसलाई नै राख्ने भनेको छ नेपाल सरकारले है। जति नै त्यो नक्सा राखे पनि र जे गरे पनि आधिकारिक चाहिँ यसलाई नै दिउँ भनेको छ होइन, पाठ्यक्रमहरूमा यसलाई नै मेन्टेन गर्ने भनेको छ। बट यदि हजुरलाई क्वेसनमा नेपालको नयाँ नक्सा अनुसार नेपालको क्षेत्रफल कति छ, चुच्चे नक्सा अनुसार नेपालको क्षेत्रफल कति छ, लिम्पियाधुरा र कालापानी जोडेपछि नेपालको क्षेत्रफल कति हुन्छ भनेर यस्ता यस्तै कुराहरू हिन्ट्स दियो भने मात्रै हजुरले चाहिँ कति लेख्ने, लिम्पियाधुरा र कालापानीको क्षेत्रफलको चाहिँ एरिया 335 हो भनेपछि 1,47,516 लेख्ने है। तर जबसम्म यसो कुरा गर्दैन भनेको जबसम्म हजुरलाई है के भनेको छ नेपालको क्षेत्रफल मात्रै कति हो मात्र भनेको छ, त्यो बेलासम्म चाहिँ हजुरले के गर्ने 181 नै राख्ने है। यो 64 बेसिकमा के सोधेको थियो भन्दा 65 भयो, 65 है, अहिलेको 66 भयो। 65 बेसिकमा चाहिँ हजुरलाई सोधिएको थियो नयाँ नक्सा अनुसार होइन, what is the area of newer map हो कि यस्तै के थियो कि भनेको त्यहाँ चाहिँ नयाँ नक्सा भन्ने जस्तो कुरा चाहिँ राखिदिएको थियो है। अब त्यसमा त के राख्नु पऱ्यो, यही राख्नु पऱ्यो है, what is the area of newer map of Nepal हो कि यस्तै के थियो। तर जहाँसम्म त्यो चाहिँ नयाँ नक्सा या चुचे नक्सा या लिम्पियाधुरा कालापानी भन्ने कुरा चाहिँ मिसाएको छैन, नेपालको वर्तमान एरिया मात्रै कति छ भनेर भन्यो भने त्यहाँ चाहिँ हजुर के गर्नुहोस्, जानुहोस् जस्ट 147181 नै हो, ठिक छ। चाहिँ लिम्पियाधुरा कालापानीको क्षेत्रफल जोडेपछि यसमा हेऱ्यो भने 56956.2 स्क्वायर माइल्स हुन्छ है, ठिक छ, नयाँ नक्साको चाहिँ है। अब यति हुने बित्तिकै नेपाल चाहिँ के गरेको छ भन्दाखेरि ओभरअल दक्षिण एसियाबाट सायद अस्ति सोधेको क्वेसन हो, दक्षिण एसियाको चाहिँ जति पनि ल्यान्ड एरिया छ है त्यसमा चाहिँ नेपालको एरिया हेऱ्यो भने नेपालले दक्षिण एसियाको 2.82% ल्यान्ड एरिया अकुपाई गर्छ, 2.82। एसियाको हेऱ्यो भने है एसिया महादेशको हेऱ्यो भने 0.3% है ल्यान्ड एरिया चाहिँ अकुपाई गर्छ र ओभरअल वर्ल्डको हेऱ्यो भने नेपालले 0.03% अफ ल्यान्ड एरिया है यो चाहिँ अकुपाई गर्छ, ठिक छ। दक्षिण एसियाको हिसाबले हेऱ्यो भने नेपालले कति रहेछ 2.82, एसियाको हिसाबले 0.3% एन्ड then वर्ल्डको लागि वर्ल्डको हिसाबले हेऱ्यो भने 0.03% अफ ल्यान्ड एरिया चाहिँ अकुपाई गर्छ। भयो। त्यसपछि यही सिमानाकै कुरा गर्दै गर्दाखेरि हामीले जान्नुपर्ने कुरा के रहेको छ भन्दाखेरि नेपालको नर्दर्न, इस्टर्न, साउदर्न, वेस्टर्न पोइन्ट्सहरू है। अब यसो हामीले हेऱ्यो भने यसै चाहिँ खालि नेपालको नक्सा छ है।
अब मैले भनेको थिएँ नि ग्लोबमा नर्मल्ली है, यो चाहिँ कपीमा ड्र गर्दै गर्दा के गरिन्छ, माथिपट्टिको भागलाई नर्थ भन्छ, त्यही भएर उतापट्टिको पृथ्वीको माथिपट्टिको यहाँ छ नि यो भागलाई नर्दन पोल भन्ने हो। तलको भागलाई के भन्छ, साउथ भन्छ। हेर्नुहोस् है, नर्थ, यो साउथ हुन्छ, यो इस्ट हुन्छ, यो वेस्ट हुन्छ। ठिक छ, यसरी चाहिँ भन्ने हो है। अब यहाँ हेर्ने हो भने नेपालको सबभन्दा नर्थपट्टि कुन पोइन्ट रहेको छ भनेर हेर्नु पऱ्यो भने नर्थमा सबभन्दा माथिमा हेर्नु पर्छ नि, माथि हेर्नु भएको एउटा लाइन तान्नुहोस्, यो पोइन्ट होइन सबसे टपमा होइन। नेपालको सबभन्दा नर्थमा रहेको स्थान भनेको चाहिँ जुम्लाको चाङ्ला भन्ज्याङ भन्छ है। जुम्लाको चाङ्ला भन्ज्याङ नेपालको सबैभन्दा उत्तरमा रहेको स्थान, नर्थमा रहेको स्थान है। अब साउथमा भनेको सबभन्दा तलमा यसो हेर्नु भने हजुरले स्ट्रेट हेर्नु, यो पोइन्टभन्दा तलपट्टि पोइन्ट देख्नुभयो हजुरले,
हुम्ला होइन हुम्ला।
सर हुम्ला होइन, हुम्ला हुम्ला हुम्ला।
सरी ए हुम्ला है, जुम्लाको होइन, हुम्लाको चाङ्ला भन्ज्याङ है। त्यसपछि हजुरले साउथमा हेर्नुभयो भने सबभन्दा तल है, साउथमा हजुरको तलपट्टि के रहेको छ भन्दाखेरि यहाँनिर है पूर्वतिर कोही हुनुहुन्छ भने झापा भन्ने जिल्ला छ होइन, ठिक छ। सो साउथको लागि चाहिँ झापा जिल्लाको लोधावरी सबैभन्दा दक्षिणमा रहेको स्थान लोधावरी रहेको छ, ठिक छ। नर्थमा के रहेछ, हुम्लाको चाङ्ला भन्छ नि, जुम्ला भनेको चाहिँ जुम्ला चाहिँ अलिक यतापट्टि पर्छ, ठिक छ। तल साउथमा के रहेको छ, झापाको लोधावरी। त्यसपछि सबभन्दा पूर्व सबभन्दा राइटपट्टि आयो भने राइटमा रहेको ठाउँ भनेको यो हो। यसो लाइन तान्नुभयो भने योभन्दा उतापट्टि कुनै पनि ठाउँ छैन है। त्यो सबभन्दा इस्टमा राइटमा रहेको स्थान भनेको चाहिँ के रहेको छ, पूर्वतिर कोही हुनुहुन्छ भने होइन पाथिभरातिरको के छ, ताप्लेजुङ भन्ने जिल्ला छ होइन। यो ताप्लेजुङ जिल्लाको ओलाङचुङगोला, ताप्लेजुङ जिल्लाको ओलाङचुङगोला भनेको सबैभन्दा इस्टमा पूर्वमा रहेको सबभन्दा राइटमा रहेको स्थान भयो है। त्यो सबभन्दा वेस्टमा हामीले हेऱ्यौँ भने सबभन्दा वेस्टमा रहेको स्थान भनेको अझ मैले यसलाई थोरै टिल्ट गराउनु पर्ने है, यो चाहिँ सबैभन्दा वेस्टमा रहेको स्थान हुन्छ है, ठिक छ। ठुकै हाम्रो म्याप झुकेको हुनाले सबैभन्दा वेस्टमा है भनेको पश्चिममा रहेको स्थान भनेको के रहेछ, यो चाहिँ पश्चिमतिर कोही हुनुहुन्छ भने होइन सुदूरपश्चिमको कञ्चनपुर जिल्ला रहेको छ है। यो कञ्चनपुरको चाँदनी दोधारा भन्ने जुन ठाउँ रहेको छ है, चाँदनी दोधारा, यो चाहिँ सबैभन्दा पश्चिममा रहेको स्थान रहेको छ, ठिक छ। जान्नुपर्ने कुरा नर्थ इस्ट साउथ वेस्ट नेपालको के के छन् भन्ने कुरा हेर्नु पऱ्यो भने माथिपट्टि एउटा पास छ होइन, हुम्लाको चाङ्ला भन्ज्याङ, तलपट्टि साउथमा के छ झापाको लोधावरी, सबभन्दा उतापट्टि इस्टमा रहेको छ ताप्लेजुङको ओलाङचुङगोला र वेस्टमा के छ कञ्चनपुर चाँदनी दोधारा। अब हजुरले यसरी चाहिँ गराउनुहोस् या चाहिँ हजुरले यसरी गराउनुहोस् है, चारवटा पोइन्टहरू, ठिक छ। नर्थमा रहेको स्थान कुन हेर्नुहोस् होइन, हुम्लाको चाङ्ला भन्ज्याङ, इस्टको कुन, साउथको कुन र वेस्टको कुन, त्यो हेर्नुहोस्, ठिक छ। अनि यिनीहरूको खासमा हामी जान्नुपर्ने कोअर्डिनेट्स पनि हो है। अब यो ल्याटिट्युड लङ्गिट्युडको बारेमा चाहिँ एउटा लेक्चर नै छ हाम्रो चाहिँ विश्व भूगोलभित्र होइन। अहिले थोरै म बेसिक भनिदिन्छु है कोअर्डिनेट्स जान्नको लागि। पृथ्वी भयो, यहाँबाट बिचबाट जाने सुरुमै मैले भनेको थिएँ के थियो भने इक्वेटर भनेको थिएँ होइन
झापा चाहिँ वेस्टमा सर।
हजुर। सबभन्दा साउथमा झापा, वेस्टमा कञ्चनपुर चाँदनी दोधारा।
झापा। साउथमा चाहिँ?
सर त्यो किचना कवल भन्ने चाहिँ?
केचना कवल भनेको चाहिँ सबभन्दा गहिरो भाग भन्न खोजेको हो सी लेभलबाट, ठिक छ।
ए।
नर्थ इस्ट साउथ वेस्ट भनेको अलग कुरा भयो, ठिक छ। जस्तो हजुर नर्मली एउटा कम्प्युटरमा राख्नुभयो भने होइन, 2D मा हेऱ्यो भने चाहिँ हामीले चाहिँ नर्थ इस्ट साउथ वेस्ट हेर्ने यो मात्र हेर्न सकिन्छ होइन। तर के छ, जब 3D वाला कुरा आउँछ भनेको गहिराई उचाइवाला कुरा आउँछ, त्यहाँ चाहिँ बल्ल झापा, त्यसपछिबाट माथिपट्टि सगरमाथा होइन, यस्ता कुराहरू चाहिँ के हुन्छ, समुद्री सतहबाट हेर्ने कुरा हुन्। अहिले आउँछ त्यो कुरा है। ठिक छ। अहिले जस्तो अब यो एउटा मेरो बोर्ड हेऱ्यो भने यहाँ के छ, सबै कुरा प्लेन छ होइन, यो मेरो नर्थ छ, यो साउथ छ भन्ने हुन्छ। तर के छ, पृथ्वी त्यस्तो छैन होइन। पृथ्वीको आकार भनेको यसो दिन्छ फेरि जियोइड आकार हो है। ठिक छ, भनेको उबड खाबड भएको आकार हो, हल्का फुल्का ओभल छ होइन, र के छ उबड खुबड भएको हुनाले चाहिँ पृथ्वीको सेप कस्तो छ भने सोध्थ्यो होला होइन। फर्स्टमा ओभल आइदियो, तिमीलाई ओभल लगाउ होइन। सेप अफ अर्थ भनेको जियोइड हो है, यो आकार रहेको छ भने बुझ्नु पऱ्यो। अनि अब के छ, यसमा चाहिँ कुनै चाहिँ समुद्री सतहभन्दा एकदम माथि हुन्छन् हाइट, कुनै चाहिँ तल हुन्छ। ठिक छ। जस्तो फर इक्जाम्पल नेपालमा अब यहाँ मुख्य तिनवटा डाँडाकाँडा छन्, एउटा दुईवटा तिनवटा है। यसरी चाहिँ हाम्रो चाहिँ मुख्य तिनवटा छन् डाँडाकाँडाहरू। यसलाई भन्छ मुख्य हिमालय है, यसलाई भन्छ महाभारत श्रेणी, यसलाई चोरे श्रेणी भन्छ। हामीले चाहिँ नर्मली कन्सेप्ट के हुन्छ, जति माथि गयो त्यति चाहिँ के छ हाइट बढ्दै जान्छ भन्ने हुन्छ। तर के छ, यहाँ सगरमाथा छ भने भनौँ होइन, यस पछाडि उतापट्टि है, अब यतापट्टि गएर यहाँ पनि झन् अब चाइना झन् अग्ला हिमालय हुनुपर्ने मान्छे होइन, त्यस्तो होइन। जब हिमालय सकिन्छ त्यसपछि फेरि के छ, हाइट चाहिँ घट्दै जान्छ उतापट्टि चाहिँ। ठिक छ है। त्यो भइसकेपछि माथिपट्टि नर्थपट्टि भयो भन्दैमा अग्लो नै हुन्छ भनेको हुँदैन। त्यो हिसाबले हेर्नु भने त फेरि होइन, नेपाल यहाँ थियो क्या है, यतापट्टि सबभन्दा अग्लो हुनुपर्ने, त्यस्तो हुँदैन है। त्यही भएर 2Dलाई होइन, नर्थ साउथलाई र अग्लो होचो भागलाई चाहिँ हजुर नचुकिनुहोस्। ठिक छ। ल अब ओभरअल हामीले हेर्नु यहाँ बुझ्न खोजेको कुरा के छ भन्दाखेरि यिनीहरू चाहिँ कहाँ कहाँ अवस्थित छन् भन्ने कोअर्डिनेट्स पनि बुझ्न खोजेको है, ल्याटिट्युड लङ्गिट्युड भनेर बुझ्न खोजेको। र पृथ्वीमा के रहेको छ भन्दा हजुर नर्मल्ली एउटा चाहिँ ग्लोब हेर्नुभयो भने यस्तरी डिफ्रेन्ट लाइनहरू देख्नुहुन्छ है, देख्नु भएको छ है। ग्लोब भन्दै गर्दा यस्तो खाले फिगर देखिरहेको हुन्छ है। भनेको पृथ्वीमा नर्मल्ली के छन्, दुईवटा मात्रै सेपहरू छन्, एउटा चाहिँ दुईवटा मात्रै लाइन छ, एउटा चाहिँ तेर्सो अर्को चाहिँ ठाडो है। जति पनि छन् त्यसै कारण जति पनि तेर्सो लाइन छन् यिनीहरूलाई भन्छ ल्याटिट्युड, जति पनि तेर्सा रेखा छन् यिनीहरूलाई के भन्छ ल्याटिट्युड अर्थात् अक्षांश रेखा है। ल्याटिट्युड लाइन अर्थात् के भन्छ, अक्षांश रेखा भन्छ, ख्याल गर्नुहोस् है। र जति पनि ठाडो लाइन छ त्यसलाई के भन्छ, देशान्तर रेखा है, अर्थात् लङ्गिट्युड। यसको बारेमा डिटेलली हामी एउटा लेक्चर नै पढ्छौँ, अनि जस्ट थोरै हल्का फुल्का कोर्डिनेट भनेर के बुझ्न खोजेको है। अनि अब जति पनि यो छ नि पृथ्वीमा जति पनि तेर्सो लाइन देखिया छ ती सबै के छन्, ल्याटिट्युड लाइन रहेछन् होइन। अनि पृथ्वीको यो तेर्सो लाइनको बिचको रेखा भनेको चाहिँ भूमध्य रेखा हो, इक्वेटर है। इक्वेटर त हामीले के पनि भन्छौँ भन्दाखेरि यसलाई भन्छ हामीले 0 डिग्री लाइन, ठ्याक्कै बिचमा छ है। यसलाई चाहिँ 0 भन्ने भ्यालु दिएका छौँ। माथि गइसकेपछि 1 डिग्री 2 डिग्री 3 डिग्री हुँदै हुँदै यहाँसम्म पुग्दाखेरि कति पुग्छ यसको भन्दा चाहिँ 90 डिग्री पुग्छ है। इक्वेटर चाहिँ यो हाम्रो इक्वेटर भयो, यसलाई हामीले कति मानेका छौँ, 0 डिग्री मानेका छौँ है। यहाँबाट 1 2 3 गर्दै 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 यहाँसम्म पुग्दै गर्दा कति हुन्छ, 90 डिग्री लाइन हुन्छ। जस्तो यो कति छ, यो चाहिँ 1 डिग्री इक्वेटर लाइन एक होइन, ल्याटिट्युड लाइन 2 डिग्री भन्दै जान्छ है। माथिपट्टि गयो भने के भन्छ, यो चाहिँ 2 डिग्री माथिपट्टि गएको भएर नर्दन लेटिट्युड है। जस्तो यो पोइन्ट कहाँ छ भनेर हेर्नु पऱ्यो भने यो पोइन्ट चाहिँ 2 डिग्री नर्दन लेटिट्युडमा छ भन्न सकिन्छ। 2 डिग्री किन, यहाँबाट 2 डिग्री टाढा छ, कतापट्टि नर्थपट्टि गएको भए नर्दन लेटिट्युड। यदि चाहिँ तल जान्छ भने साउथपट्टि जान्छ भने साउदर्न लेटिट्युड हुन्छ। अब नेपालको केसमा के रहेको छ भन्दा
फेरि बत्ती गयो क्या है?
यहाँ काठमाडौँमा नेटको समस्या भएर होला। आवाज आइरहेको छ मेरो अहिले?
आइरहेछ सर, आइरहेछ।
भन्नुहोस् त कसैले, आवाज आएको छ?
आएछ सर।
ए ओके। यहाँ लाइनको समस्याले गर्दा आजको ट्रायल क्लास अलिक स्मुथली जान सकेन है, लाइन आउने जाने गरिरहेको छ। यो प्राविधिक मेनली चाहिँ सायद यही मौसमले गर्दा होला होइन। हामी भोलि यही पोइन्टबाट कन्टिन्यू गर्नेछौँ है। मौसमको खराबीका कारण होइन क्लास चाहिँ रोक्नु पऱ्यो, त्यसको लागि क्षमा प्रार्थी छौँ।
सर।
हाम्रो चाहिँ भोलिबाट फेरि थप म 3 दिन अझै एक्स्ट्रा ट्रायल क्लास राख्नेछु है।
सर।
भोलि यही टाइममा जोइन हुनु होला। म आजको लागि एउटा टेस्ट होइन के कसो छ हजुरको चाहिँ जिकेको अवस्था भनेर चाहिँ प्री टेस्टको व्यवस्था चाहिँ गरिदिन्छु है अहिले भर्खरै त्यो ग्रुपमा होइन।
आज जान लाग्ने।
अनि भोलि म यही टाइममा हजुरलाई जोइन गर्नेछु, जहाँसम्म भोलि अब यो भ्यालीमा यस्तो लाइनको समस्या नहोला है। सरी फर this error होइन अहिलेको लागि।
सर ठिक। सर ठिक छ ऊ।
सो
सर,
भन्नुहोस् न।
पछि हजुरले आइक्यू टेस्ट लिँदाखेरि हामी त्यतै हजुरको त्यो फिजिकल क्लासमा दिएर आउने, अनलाइनको त अनलाइनै हुन्छ कि त्यता दिएर पनि मिल्छ?
ए मजाले मिल्छ है, तिमीहरू जस नेपालको जुनसुकै छेउमा भए पनि होइन, मैले पश्चिमदेखि पूर्वसम्म जहाँ तै लिएको फिजिकल टेस्ट होइन, भ्यालीमा मात्र छु, भ्यालीमा मात्र दिन मिल्छ भन्ने हुँदैन। भ्यालीमा छौ भने त प्रिभियस मिलिहाल्यो होइन, हप्तै पछि मैले लिने टेस्टहरू लिन होइन, ठिक छ।
म त
अनलाइन क्लास लियो भन्दैमा मलाई भौतिक रूपमा नभेट्ने भन्ने हुँदैन होइन। सो तिमीहरू चाहिँ अब भ्याली बाहिर पनि मैले चाहिँ हप्ताको टेस्ट लिएर आउँछ होइन।
हजुर।
अब अरू डिटेलहरू हेर्नको लागि चाहिँ हाम्रो स्पेसल एकाडेमीको पेज हेर्नुहोस् है। अब अहिले त बिसीको सिजन चलिरहेको छ होइन,
हजुर।
अनि त्यो हुँदै गर्दाखेरि अब तयारी चाहिँ होइन जस अब आज क्लास नभएको हुनाले चाहिँ हजुरलाई भोलिबाट फेरि थप 3 दिनको ट्रायल क्लास चाहिँ म व्यवस्था गर्नेछु है। एउटा म टेस्ट हजुरको चाहिँ प्रि टेस्टको लागि लिङ्क पठाइदिन्छु, त्यो लिङ्क क्लिक गरेर हजुरले चाहिँ एक्जाम दिनु होला। भोलि यही टाइममा हामी चाहिँ क्लास पनि गर्नेछौँ र यहाँबाट
सर आइक्यू हुँदैन भनेपछि आज?
आज डिस्टर्ब भइरहेको लाइन है, त्यही भएर फेरि यो मजा आउँदैन भनेर है। ठिक छ, अहिले पनि यहाँ लाइन गएको छ, sorry for that.
हस् सर, हुन्छ।
Okay, bye, see you tomorrow.
हस् सर।
हस् सर।